हेर्नुहोस्, अब गर्ने धेरै कुराहरू छ, तर थोरै कुराहरू गरिदिएमा पनि धितोपत्र बजार र अहिले पेनिक भएका लगानीकर्ताहरूलाई एउटा राहत हुने थियो। अब बढ्दै जान्छ, बढेर सरासरी बढ्छ भन्ने पनि हुँदैन, बढ्ने घट्ने बढ्ने भन्ने यसको आफ्नो आफ्नै चक्र हुन्छ।
भनेपछि अहिलेको जस्तो यो 42 महिनाको डाउन ट्रेन्ड चाहिँ हुँदैन, अब चाहिँ माथि बढ्नै खोज्छ भन्ने हो तपाईँको भनाइ।
हो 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 हो, अब बढेर माथि कति टाइम लाग्छ त आफ्नो यसको पनि एउटा टाइम हुन्छ, हेर्नुहोस् होइन, समय लाग्छ।
हजुर हजुर।
र उहाँबाट हामीले आश पनि गरेका छौँ, उहाँले गर्नु नि पर्छ, गर्नु नि हुन्छ। बास्केट फन्ड, म्युचुअल फन्डहरूलाई सुदृढीकरण गर्नु पर्यो। उहाँले जसरी बुझेको कुरालाई लागू गर्नु पर्थ्यो, त्यो बाहेक उहाँ चाहिँ यो चाहिँ अनप्रोडक्टिभ सेक्टर हो, पुँजी बजारलाई चाहिँ टमाटरसँग दाँच दिने र पुँजी बजारमा लगानी गर्नुभन्दा ब्याङ्कमा फिक्स डिपोजिट राखेर मेरो साथीले कमायो।
बैंक, पुँजी बजार र पूर्वाधार,
बिमा, पर्यटन, अर्थतन्त्रका हरेक कोणलाई केलाउने।
Bijpatra.com।
नमस्कार, स्वागत गर्न चाहन्छु कार्यक्रम बीज विशेषमा र आज पनि उपस्थित भइसकेका छौँ हामी र तपाईँहरूले देखिरहनु भएको छ अहिले हाम्रो स्टुडियोमा पुगिसक्नु भएको छ नयन बास्तोला, जो उहाँ पछिल्लो अवस्थाको एकजना विश्लेषक पनि हुनुहुन्छ र शेयर बजार सम्बन्धी उहाँ अहिले पछिल्लो अवस्थामा निकै सुधारका लागि उहाँ लागि पर्नु भएको छ। दबाब समूहमा पनि उहाँ हुनुहुन्छ। यही विषयवस्तुमा आज हामी कुराकानी गर्नेछौँ। नयनजी, स्वागत छ यहाँलाई कार्यक्रम बीज विशेषमा।
धन्यवाद दिपेशजी, मलाई यो स्टेसनमा बोलाएर मैले जानेका केही कुराहरू राख्न दिनुभएको छ।
सर्वप्रथम यहाँलाई मैले सुरुमै सोध्न चाहेँ, धितोपत्र बोर्डको नयाँ अध्यक्ष नियुक्त हुनुभएको छ, तपाईँहरूले अपेक्षा अनुसारै उहाँको अपेक्षा अबका दिनमा के होला भन्ने ठान्नु भएको छ?
हजुर हजुर, सर्वप्रथम त हाम्रो धितोपत्र बोर्डले नयाँ अध्यक्ष लामो समयपछि प्राप्त गरेको छ, त्यो खुसीको कुरा हो र उहाँलाई बधाई दिँदै उहाँको कार्यकालको सफल कार्यकालको अपेक्षा गर्दछु। हामी लगानीकर्ताहरूले धितोपत्र बोर्डमा विज्ञ र धितोपत्र बजारलाई बुझेको व्यक्ति पाओस् भन्ने जुन आशा गरेका थियौँ, अपेक्षा गरेका थियौँ, त्यस अनुसारै भीष्मराज ढुङ्गाना सर आउनु भएको छ। जो उहाँ नेपाल राष्ट्र ब्याङ्कमा पनि बसेर काम गरिसक्नु भएको छ र भित्री रूपमा धितोपत्र सम्बन्धी केही ज्ञान हासिल गरेको व्यक्ति, विज्ञ व्यक्ति प्राप्त गरेकाले अब हामी लगानीकर्ताको माग अनुसार र देशले धितोपत्र बजारलाई कसरी अगाडि बढाउनुपर्छ भन्ने हिसाबबाट लिनुपर्ने थियो, त्यो चाहिँ उहाँबाट अगाडि बढ्छ भन्ने हामीले आशा गरेका छौँ।
र यो जुन पछिल्लो अवस्थामा अलिकति चर्चाको विषयवस्तु निकै समय लाग्यो, जुन धितोपत्र बोर्डको नियुक्ति प्रक्रिया, अबका दिनमा उहाँले के के कुरामा फोकस गरे पुँजी बजारको विकास हुन्छ, के लाग्छ यहाँलाई?
हजुर, हेर्नुहोस्, अब गर्ने धेरै कुराहरू छ, तर थोरै कुराहरू गरिदिएमा पनि धितोपत्र बजार र अहिले पेनिक भएका लगानीकर्ताहरूलाई एउटा राहत हुने थियो। जस्तो हामीले धेरै समय अगाडि एउटा आन्दोलन गरेरै होस् अथवा सरकारले नै चाहेर होस् एउटा धितोपत्र पुँजी बजार र धितोपत्र बजार सम्बन्धी वित्तीय बजार सम्बन्धीको एउटा समिति बनाएर एउटा निर्देशन 58 बुँदाको निर्देशन दिएको थियो र अर्थमन्त्रीबाट पनि त्यो कार्यान्वयन गर्ने भनेर निर्देशन भइसकेको अवस्थामा ती कुराहरू कार्यान्वयन भएका थिएनन्। फर्स्टमा उहाँले ती 58 बुँदामा के के कुराहरू परेका छन् त्यसलाई चाहिँ तपाईँको कार्यान्वयनमा लानु पर्यो। कानुनहरू बनाउने छन् भने कानुन बनाउनु पर्यो, तर समय लाउने होइन। ती आइसकेका छन्, कानुनहरू पनि बनिसकेका छन् भनेको छ, अर्थ मन्त्रालयमा पेन्डिङमा भएका छन् भने तिनीहरूलाई चाहिँ फास्ट ट्र्याकमा लगेर चाहिँ उहाँले कार्यान्वयनमा ल्याउनु पर्यो एक। र अर्को समग्र अर्थतन्त्रमा अथवा समग्र पुँजी बजारमा समस्या के के छन् त भनेर एउटा सर्टकटमा एउटा त्यो 58 बुँदे आएको छ र तत्काल गर्नुपर्ने कामहरू धेरै छन्। जस्तो एनआरएनलाई नेपालको पुँजी बजारमा भित्राउने भनेर 64 सालदेखिको नारा हो, कि त भित्राउन सक्नु पर्यो, तत्काल त्यसलाई कार्यान्वयन गर्नु पर्यो। अनलाइन सिस्टमलाई तपाईँको अन्तर्राष्ट्रिय स्तरको बनाउनलाई पहल गर्नु पर्यो। धेरै कुराहरू छन्, जस्तो बास्केट फन्ड, म्युचुअल फन्डहरूलाई सुदृढीकरण गर्नु पर्यो र तपाईँको सिआइटी, नागरिक लगानी कोष यिनीहरूलाई चाहिँ मार्केट मेकर अथवा मार्केट डिलरसिपको रूपमा चाहिँ तत्काल धितोपत्र बजार पुँजी बजारमा भित्राउनु पर्यो। यी कुराहरू गर्दै लगिसकेपछि अब समय सापेक्ष अनुसार चाहिँ माग हुँदै जान्छ, सिधै विस्तार पुँजी बजारलाई प्रविधि मैत्री, पूर्वाधार मैत्री, ती कुराहरूलाई चाहिँ उहाँले गर्दै अगाडि बढाउनुपर्छ। फर्स्ट चाहिँ उहाँले 58 बुँदे जुन निर्देशन आएको छ त्यसमा पर्ने कुराहरू तत्काल कार्यान्वयनमा लानुपर्ने हुन्छ र पुँजी बजारको दायरा फराकिलो पार्न के के गर्नुपर्छ त भन्ने कुरा त्यो कुराहरूमा छ। त्यहाँ हरेक कुराहरू समेटिएको छ। त्यो 58 बुँदाको समितिमा म पनि गएको थिएँ र हामीले त्यहाँ धेरै कुराहरू समेटेका छौँ। ब्रोकर लाइसेन्स विस्तार गर्नेदेखि लिएर तपाईँको मार्जिन भन्छ नि यस्तो कमिसनको कुरादेखि लिएर चाहिँ हरेक कुराहरू छन्।
भनेपछि अबको 4 वर्ष कार्यकाल भनेको निकै पुँजी बजारका लागि, उहाँको 4 वर्ष कार्यकाल पुँजी बजारका लागि, समग्र शेयर बजारका लागि, कमोडिटी बजारका लागि निकै उत्कृष्ट हुने देखिन्छ काम गर्नुभयो भने।
हो, उहाँको विज्ञतालाई प्रयोग गर्नुभयो भने र उहाँले मैले देखाउनुपर्छ, मैले नगरे कसले गर्छ भन्ने हिसाबबाट उहाँ लाग्नुभयो भने धेरै इम्पोर्टेन्ट छ, उहाँले गर्न सक्ने अवस्था पनि छ। तर नेपालको परिप्रेक्ष्य अर्को छ, त ती कुराहरूलाई चाहिँ उहाँले त्यागेर जानुहुन्छ जस्तो लाग्छ मलाई दिपेशजी। र उहाँबाट हामीले आश पनि गरेका छौँ, उहाँले गर्नु नि पर्छ, गर्नु नि हुन्छ।
अहिलेको खास पुँजी बजार तर्फ अलिकति केन्द्रित हौँ। अहिले फेरि केही बिचमा प्रसङ्ग आयो भने फेरि हामी उठान गर्ने नै छौँ।
हजुर
खास शेयर बजार तपाईँले देखिहाल्नुभयो, निरन्तर बढ्ने सङ्केत देखिएको छ, कारण के हो?
हजुर हजुर। यस्तो छ, अब शेयर बजार जहिले पनि घटिरहेको थिएन, जहिले पनि बढिरहेको थिएन, बढ्ने घट्ने भइरहन्छ। अहिलेको तत्कालमा एउटा सबै कुराहरू पोजिटिभ भएकोले पुँजी बजारले नै आफ्नो लय लिएको देखिन्छ। यसको बिचमा केही कुराहरू पनि आएका छन्, क्लोजिङ लागेको छ अथवा अर्थमन्त्री चेन्ज हुने कुराहरू पनि आएका छन्, ती जहिले पनि आइरहन्छन्। हेर्नुहोस्, जस्तो तपाईँले एउटा उदाहरण दिउँ, यी कुराहरू मुभमेन्टहरू हुन्छन्। जस्तो इरानको दोस्रो शक्तिशाली व्यक्तिको हत्या भइसकेपछि पूर्वी एसियाली शेयर बजारहरू घटेका थिए, किनभने त्यो व्यक्ति त्यो हत्याले भोलि गएर समस्या आउँछ कि भन्ने हिसाबबाट त्यति लगानीकर्ताले आकलन गरेर चाहिँ त्यहाँ इन्भेस्ट गर्ने हो। त्यस्तै हामीले अहिले बढ्नुको कारण अर्थमन्त्री चेन्ज हुने खबरले पनि हो, किनभने अर्थमन्त्री विज्ञता भए पनि उहाँले विज्ञता आफ्नो देखाउन सक्नु भएन पुँजी बजारमा, अथवा देखाउन चाहनु भएन। र उहाँको कार्यकाल सकिँदै गर्दाखेरि उहाँ जुन हिसाबले प्रस्तुत हुनुभएको थियो त्यसले चाहिँ आम लगानीकर्ताहरूलाई चाहिँ निराश बनाएको थियो। र अर्को व्यक्ति आउँदाखेरि उहाँले चाहिँ पुँजी बजारमा राम्रो गर्नुहुन्छ कि भन्ने आश गर्दा पनि पुँजी बजार बढ्न सुरु गरेको छ। एक त्यो भयो। अर्को तपाईँको हरेक कुराहरू फ्याक्टरहरूले पनि तपाईँलाई पुँजी बजारलाई बढ्नलाई सहयोग गरिरहेको छ।
निरन्तर 3-4 वर्षदेखि घटेको बजार अब चाहिँ बढ्न सुरु गर्छ कि भन्ने आकलन पनि गरेका छन् लगानीकर्ताहरूले।
हो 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 हो, म तपाईँलाई एक्ज्याक्टली भन्छु, म अहिलेसम्म तपाईँको म फ्याक्ट भनिराखेको छुइनँ, किनभने पुँजी बजार घट्छ बढ्छ आफ्नो ठाउँ हो, यसको नेचुरल पाटो पनि भयो। तर
58।
42 महिना शेयर बजार घटेको छ। जस्तो 1881बाट अहिलेसम्मको आउँदाखेरि 42 महिना शेयर बजार घट्नु ट्रेन्डमा छ। अब पहिलाको हिस्टोरी हेर्दाखेरि फेरि 42 र 43 महिनामा शेयर बजार पिकअप लिन सुरु गरेको छ। त्यस कारणले गर्दा पनि आम लगानीकर्ताहरूले
2050देखि नै त्यस्तो अवस्था छ तपाईँले विश्लेषण गर्दा।
त्यो ट्रेन्ड हेर्दाखेरि, पहिलाको ट्रेन्ड हेर्दाखेरि, म त अलिक पछाडि शेयर बजारमा इन्भल्भ भएको हो र पहिलाको कुराहरूलाई पहिलाको ट्रेन्ड हेर्दाखेरि पनि, पहिलाको हिस्टोरी हेर्दाखेरि पनि यी कुराहरू देखिएका छन्।
हजुर हजुर।
अपवाद बाहेक हेर्नुहोस्, अब यही हुन्छ भन्न त सकिन्न, किनभने अपवाद त आफ्नो ठाउँमा छँदैछ। तर हो, विश्वको बजार हो नि त, हो आकलन गर्न सकिन्छ, तर अनुमान चाहिँ गर्न सकिन्छ, किनभने इतिहास दोहोरिन्छ नि त, बुझिन्छ नि त, र सधैँभरि घटी पनि राख्दैन, किनभने यहाँ घटिराख्ने कारणहरू पनि छैन नि त।
विश्वको शेयर बजार कुनैले कसैले पनि आकलन गर्न सक्दैन। के अब नयनजी, भनेपछि अबको बजार 1881लाई ब्रेक गर्न अगाडि बढ्ने हो, के लाग्छ यहाँलाई?
म त 100% विश्वासमा छु। हो, सरासरी गएर 1881 हिट गर्ने होइन, कारणहरू त यिनै छन्।
अब बढ्ने कारण के के छन् ठ्याक्कै बताइदिनुहोस्।
तपाईँको सबै कुराहरू फ्याक्ट पोजिटिभ भइसकेको छ, इकोनोमी पनि राम्रो हुँदै गएको छ, पोलिटिकल इस्टाब्लिस भइसकेको छ, नयाँ मन्त्री परिषद विस्तार पनि भएको छ, अब फेरि विस्तार हुने क्रममा छ होइन, सबै तहमा चाहिँ चुनाव भएको छ, अब अर्को चुनावहरू लाग्ने बेला भइसकेको छ र इकोनोमी पनि तपाईँको जिडिपी पनि बढिरहेको छ भने शेयर बजार घटिराख्नुपर्ने कारण के त? छैन नि त। यहाँबाट पैसा ड्रेन भयो अथवा दोस्रो कन्ट्रीमा गयो भनिन्छ, दोस्रो कन्ट्रीमा पनि पुँजी बजारले पिकअप लिएर तपाईँको डाउन ट्रेन्ड सुरु भयो हुन लागेको छ भनिन्छ, किनभने पैसा त मोबिलाइज हुन्छ नि त, मनी मोबिलाइज हुन्छ।
र पुँजी बजार र घर जग्गा अरू सेक्टरलाई पनि तपाईँको दाँजेर हेर्ने गरिन्छ। ती कुराहरूले गर्दा अरू सेक्टरमा अलिकति मन्दी आउन थालिसकेपछि पुँजी बजारलाई त्यही सपोर्ट हुन्छ। र मैले बुझेअनुसार अब भनेको पुँजी बजारको बेरिस ट्रेन्डको अन्त्य हो। जुन हामीले 1100को हाराहारीमा पुँजी बजार नेप्सेलाई हिट गरेर हामीले एउटा ऊ गरिसक्यौँ, अब त्यो अवस्थामा फर्किँदैन जस्तो मलाई लाग्छ र फर्किँदैन पनि। र अब बढ्दै जान्छ, बढेर सरासरी बढ्छ भन्ने पनि हुँदैन, बढ्ने घट्ने बढ्ने भन्ने यसको आफ्नो आफ्नै चक्र हुन्छ।
भनेपछि अहिलेको जस्तो यो 42 महिनाको डाउन ट्रेन्ड चाहिँ हुँदैन, अब चाहिँ माथि बढ्नै खोज्छ भन्ने हो तपाईँको भनाइ।
हो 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 हो, अब बढेर माथि कति टाइम लाग्छ त आफ्नो यसको पनि एउटा टाइम हुन्छ, हेर्नुहोस् होइन, समय लाग्छ।
हजुर हजुर।
तर जुन घट्ने ट्रेन्ड बेरिस ट्रेन्ड भनिन्छ त्यो चाहिँ अन्त्य भएको छ मेरो अनुमानमा। र सबैले पनि मैले बुझेअनुसार धेरै साथीहरूले टेक्निकल एनालिसिसदेखि लिएर फन्डामेन्टल एनालिसिस साथीहरूले पनि विज्ञहरूले पनि भनिसक्नु भएको छ कि अब डाउन ट्रेन्ड सिधियो, अप ट्रेन्डमा लागेको छ, बेरिस ट्रेन्डमा लागेको छ। बेरिस ट्रेन्डमा लागिसकेपछि अब हामीले पहिला जस्तो पेनिक हुनुपर्ने अवस्था छैन र आफ्नो क्यापासिटी अनुसार आफ्नो लगानीलाई सुरक्षित गर्न लाने हो, गर्दै लाने हो, इन्भेस्ट त्यही अनुसारको लगानी गर्दै बढाउँदै जाने पर्छ। जाने दिनहरू आए जस्तो लाग्छ दिपेशजी मलाई।
र यो 42 महिना भन्नुभयो, 42 महिना निकै लगानीकर्ताले उतार चढाव झेल्नु पर्यो। लगभग यो पछिल्लो एक वर्ष डेढ वर्ष जति त निकै गाह्रो अवस्था भयो।
हो हो हजुर
तपाईँहरू पनि तपाईँको यही समयमा आन्दोलनरत हुनुभयो, धरना आमरण अनसनदेखि लिएर विभिन्न विरोधका कार्यक्रमहरू पनि गर्नुभयो पुँजी बजारको विकासका लागि। यति बेलै अनलाइन आयो, अनलाइनको पनि विरोध भयो, यहाँ निकै भएर यो अवस्थामा आएको छ।
हजुर
अब केही लाइन लागेको हो कि जस्तो अनलाइन पनि अलिकति सकारात्मक देखिएको छ, धितोपत्र बोर्डले पनि नयाँ नयाँ ऐनहरू ल्यायो, यसले गर्दा अलिकति सकारात्मक पक्षमा देखा परे।
हजुर
यसमा अलिकति सरकारले पनि यसपालि पुँजी बजारलाई अलिकति ख्याल गरेको जस्तो देखियो। काम जे अगाडि बढेका छन्, जे भएका छन् त्यही पनि खोज्न त खोज्यो नि।
हजुर हजुर।
यो अवस्थामा यो 42 महिना तपाईँले भनेअनुसार 42 महिना बजार यस्तो हुनुको कारण चाहिँ के हो, मुख्य मुख्य कारणहरू?
सर्वप्रथम त तपाईँलाई मैले एउटा कुरा गरेँ, हामी बजार घट्यो भनेर अनसन बसेका थिएनौँ, आन्दोलन गरेका थिएनौँ। बजारलाई विकास हुनुपर्ने, अन्तर्राष्ट्रिय बजार कहाँ पुगिसक्यो, हाम्रो नेपालको पुँजी बजार कहाँ छ, नीति नियमहरू पहिला 64 सालमा, 65 सालमा, 53 सालमा बनेका नीति नियमहरू चेन्ज भएको छैनन्। समय सापेक्ष बनाऊ, पुँजी बजारलाई ती प्रविधि मैत्री, पूर्वाधार मैत्री बनाऊ भन्ने हिसाबबाट हामीले आन्दोलन गरेका थियौँ। एक, किनभने हामीले पुँजी बजार नेप्से घट्यो भनेर आन्दोलन गरेका थिएनौँ, त्यो कुरा क्लियर हुनुहोस्। अर्को कुरो यसको चक्र हुने रहेछ, पुँजी बजारको इकोनोमीको चक्र हुन्छ। हेर्नुहोस्, त्यो चक्र अनुसार पुँजी बजार घट्ने बढ्ने भएको हो। अर्को कुरो, राष्ट्र ब्याङ्कले एउटा अदूरदर्शी नियम लागू गरिदियो, ब्याङ्क तथा वित्तीय संस्थाहरूको पुँजी बढाउने र राइट सेयर इस्यु गर्न दियो। यदि राइट सेयर इस्यु गर्न नदिएको भए पनि यो ट्रेन्ड हुने थिएन जस्तो लाग्छ मलाई। र नम्बर अफ सेयर बढ्दै गयो, क्यापिटल बढ्दै गयो, उसले कमाउने क्यापिटल अनुसारको कमाइ भएन। त्यो भएकाले गर्दाखेरि पुँजी बजार डाउन ट्रेन्डमा आयो र यो अवस्थामा आइपुग्यो। तर घटिराख्दाखेरि पनि यहाँ कमाउने धेरै मौकाहरू थिए। म त भन्ने गर्छु, तपाईँको बढ्दो मार्केटमा भन्दा घट्दो मार्केटमा तपाईँ पुँजी बजारबाट पैसा कमाउन सक्नुहुन्छ यदि तपाईँ बुझेर लगानी गर्नुहुन्छ भने।
कम्पनी छनौट गर्नुहुन्छ भने।
तपाईँ कम्पनी छनौट गर्न सक्नुहुन्छ, तपाईँको सूचनाको पहुँच राख्नुहुन्छ र बुझेर लगानी गर्नुहुन्छ भने जहिले पनि, किनभने 1881बाट घटेको घटे भएको त छैन नि त, घट्ने बढ्ने घट्ने बढ्ने घट्ने बढ्ने, तर घट्ने चाहिँ बढी भएको कारणले चाहिँ प्यानिक भयो। जस्तो 1881मा किन्नेलाई प्यानिक भयो, 1600मा किन्नेलाई प्यानिक भयो, अहिले त 1200मा किन्ने पनि प्यानिक भयो नि त। तर त्यो बिचमा लगानी गर्ने, त्यो बिचमा खेल्ने, ट्रेडिङ गर्ने लगानीकर्ताहरूले त यहाँबाट त राम्रो कमाउनु भएको छ नि त।
बिचमा पनि 1400-1500 पुग्दै तल झर्दै गरेको छ नि त बजार।
त्यस कारण त घट्दाखेरि पनि कमाउन सकिन्छ र बढ्दाखेरि पनि कमाउन सकिन्छ, तर आफूले लगानी केमा गरेको छ त्योमा चाहिँ ख्याल गर्नुपर्छ। हेर्नुहोस्।
यो जुन 58 बुँदे अघि हामीले सुरुवाती समयमा पनि कुरा उठाएका थियौँ, भीष्मराज ढुङ्गानाले पुरा गर्नुपर्छ भन्ने कुरामा 58 बुँदेमा लगभग कति बुँदा बाँकी छन् पुरा हुन तपाईँहरूका माग?
हजुर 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 हजुर। 18-19वटा बुँदा होला सायद, मलाई एक्ज्याक्टली त भएन, तर धेरै इम्पोर्टेन्ट कुराहरू चाहिँ गरिएको छैन कि त्यहाँ दिपेशजी। जस्तो राष्ट्र ब्याङ्कले गर्नुपर्ने काम राष्ट्र ब्याङ्कले तत्काल गरिदियो, त्यसले पनि बजारलाई धेरै राहत गर्यो। तर हामीले हेर्नुहोस्, अहिले आएर समस्या अनलाइन ल्याइयो भनेको छ। कुनै समय हामीले नेपालको पुँजी बजार ठप्प पनि पारेका थियौँ, किन भन्दाखेरि घाटामा कर तिर्दिनौँ भनेर, तर अहिले घाटामा कर तिर्नु परिरहेछ। हेर्नुहोस् है, पहिलो आन्दोलन गर्यो, दोस्रो आन्दोलन हामी सेयर लगानीकर्ता दबाब समूहको तर्फबाट गऱ्यौँ। कुनै साथीहरूले हामीलाई साथ दिनु भएन, अरू सङ्घहरूले साथ दिनु भएन। यदि त उहाँ अरू सङ्घहरूले अरू लगानीकर्ताले साथ दिएको भए यी कुराहरू पहिले कार्यान्वयनमा हुन्थे।
पुरा भइसक्यो। हजुर हजुर।
तर पहिलोचोटिको आन्दोलनमा हामीले मार्केटलाई ट्रेडिङै ठप्प पारेर ट्रेडिङै हल्ट गरेर चाहिँ एउटा घाटामा हामी कर तिर्दैनौँ भनेका थियौँ। त्यही कुराहरू अहिले लागू हुँदाखेरि पनि हामी लगानीकर्ताहरू र लगानीकर्ताका सङ्घ सङ्गठनहरू पनि चुप लागेर बसिरहेका छौँ, होइन। र जस्तो 58 बुँदेमा त्यो 58 बुँदे फाइनल गर्दा त्यो समितिमा म पनि थिएँ। धेरै कुराहरू छन् त्यहाँ हेर्नुहोस्। त्यतिखेर चाहिँ त्यो मुख्य कुरा के भयो भन्दाखेरि धितोपत्र बोर्डमा तपाईँको यो सेयर बजारमा हाइड्रो पावर सेक्टरहरू चाहिँ एकदम धेरै मात्रामा लिस्टिङ हुन थाले। लिस्टिङ हुनु राम्रो कुरा थियो, तर जस्तो पायो त्यस्तै घाटामा ल्याएर फाइदा लिइसकेपछि ल्याएर पब्लिकलाई बेच्ने जुन चलन थियो र धितोपत्र हाइड्रो पावरलाई चाहिँ लिस्टिङ गराउँदाखेरि एउटा नर्म्स राखिन्थ्यो, इक्रा रेटिङ। त्यो इक्रा रेटिङले गर्दाखेरि चाहिँ त्यो इक्रा रेटिङले त्यो कम्पनी कस्तो छ भनेर चित्रण गरिदिन्छ र 4 र 5 आउनेलाई चाहिँ हामीले बन्द गर्नुपर्छ, किनभने त्यो कमस कम्पनी हो, त्यो कम्पनीले भोलि भविष्यमा डिभिडेन्ड दिनलाई लामो समय लाग्छ र पब्लिक लगानीकर्ता फस्छन्। यी कुराहरूलाई चाहिँ बन्द गर्नुपर्छ र राम्रा कम्पनीहरू पनि ल्याउनुपर्छ भनेर चाहिँ हामीले त्यहाँ कुरा राखेका थियौँ। ती कुराहरूले गर्दा त्यो अहिले रोकिएको छ। हेर्नुहोस्, जस्तो राष्ट्र ब्याङ्कले गर्ने कामहरू रोकिएको छ, अनलाइनमा पनि सुधार भयो तर जति हुनुपर्ने भएको छैन। किन भन्दाखेरि अहिले पनि 16-17 हजारले मात्रै अनलाइन ल्याएका छन्, तर त्यसलाई नेप्सेले लगानीकर्ताले चाहेन, हामीले जबरजस्ती ले भन्नु हुँदैन भन्ने हुन्छ।
हजुर हजुर।
तर किन चाहेनन् त लगानीकर्ताले अनलाइन युज गर्न किन चाहेनन् भनेर अध्ययन गर्न सकेन नेप्सेले, होइन? उहाँले अध्ययन गरेर फेरि त्यसमा हुनुपर्ने सुधारहरू गर्नुपर्छ। अब अझै मैले अघि नै भीष्म ढुङ्गानालाई सरलाई यो कुराहरूलाई पनि हेर्नुपर्छ भन्नुको अर्थ के हो भन्दाखेरि अनलाइन पनि अहिले फिजिबल छैन, कम्फर्टेबल छैन, मोबाइलबाट युज गर्न त्यति युजर फ्रेन्डली छैन, अन्तर्राष्ट्रिय स्तरको छैन, त्यहाँ पाउनुपर्ने सुविधाहरू छैनन्, इन्टरनेटदेखि लिएर हरेक कुराहरू छ नि त अनलाइनमा। एउटा किनेर बेच्ने मात्रै अनलाइन सुविधाले भएन। जस्तो इन्टरडेको कुराहरू छ, तपाईँको सर्ट सेलिङको कुराहरू छ। हेर्नुहोस्, धितोपत्र बोर्डले तपाईँको त्यहाँ 58 बुँदेमा चाहिँ तपाईँको के भनेको छ भने बास्केट फन्डहरू ल्याउने भनेको छ, तत्काल ल्याउने भनेको छ, ब्रोकरहरूलाई मर्जरमा जाने ब्रोकर लाइसेन्स खोल्ने भनेको छ, तपाईँको यो सेटलमेन्ट ग्यारेन्टी फन्ड ल्याउने भनेको छ। हेर्नुहोस्, तपाईँको उदाहरण दिन्छु, अनलाइन राम्रोसँग चलिरहेको हुँदैन, अनलाइनबाट कारोबार गरिन्छ, कहिलेकाहीँ चाहिँ घुमिरहेको छ, त्यो मिस्टेकली बाईको सेल सेलको बाई हुनसक्छ।
तपाईँ अनलाइनबाटै कारोबार गर्नु भएको छ?
तर हामीले म कारोबार गरिरहेको छु र पनि के छ भने त्यहाँबाट मिस्टेकली हामीले क्लोज आउट पर्ने धेरै चान्सेस छ। क्लोज आउट पऱ्यो भने 25% हामीले फाइन तिर्नुपर्छ। त्यसैको लागि चाहिँ सेटलमेन्ट ग्यारेन्टी फन्ड ल्याउने भनेर चाहिँ धेरै धेरै पहिलादेखिको कुरा हो, 58 बुँदीमा परेको छ। त्यो कुराहरू कार्यान्वयन किन गरिँदैन? जस्तो राइट रिअवेरनेसको कुराहरू छ, होइन, यी कुराहरू पनि कार्यान्वयनमा आउँदैनन्। किन आउँदैन भन्दा त्यहाँ स्वार्थ लुकेको हुनसक्छ। त्यो कार्यान्वयन ल्याउन धितोपत्र बोर्डलाई, नेप्सेलाई के समस्या छ? छैन नि त। तर उहाँहरू गर्न चाहनुहुन्न। यी कुराहरूलाई ती अब आउने नयाँ धितोपत्र बोर्डको अध्यक्षले तत्काल एक्सन लिएर।
वास्तवमा हामीले अगाडि अलिकति कुराकानी गऱ्यौँ, यसैलाई निरन्तरता दिन चाहन्छु म। पुँजी बजारकै बारेमा कुराकानी गऱ्यौँ अलिकति। अहिले पछिल्लो अवस्थामा अर्थमन्त्रीको कुराले पनि सेयर बजार बढ्यो भन्ने चर्चा छ।
हजुर
अर्थमन्त्रीले नि बजारलाई पेनिक बनाएको भनेर तपाईँहरूले पनि आरोप लगाउनु भयो, अर्थमन्त्रीको राजीनामा नै माग्नुभयो तपाईँहरूले।
हजुर,
अर्थमन्त्री नै विकल्प हो त पुँजी बजारको विकासका लागि?
यस्तो छ दिपेशजी, हामीले पहिला सुरुमा अपेक्षा उहाँबाट धेरै गरेका थियौँ। उहाँ विज्ञ हुनुहुन्छ, उहाँले जतिको भित्री रूपमा पुँजी बजारको बुझ्ने व्यक्ति अहिलेसम्म कुनै अर्थमन्त्री पनि आउनु भएको थिएन। तर उहाँले जसरी बुझेको कुरालाई लागू गर्नु पर्थ्यो त्यो बाहेक उहाँ चाहिँ यो चाहिँ अनप्रोडक्टिभ सेक्टर हो, पुँजी बजारलाई त्यो टमाटरसँग दाँच दिने र पुँजी बजारमा लगानी गर्नुभन्दा ब्याङ्कमा फिक्स डिपोजिट राखेर मेरो साथीले कमायो, मैले कमाएँ, मेरो साथीले पुँजी बजारमा लगानी गरेर गुमाए जस्ता कुराहरू गर्नुभयो। सम्बन्धित ठाउँमा बसेको व्यक्तिले जे बोल्यो त्यो कानुन जस्तो लाग्छ मलाई। त्यस कारणले गर्दा लगानीकर्ताले त्यही अनुसारको आफ्नो धारणा बनाए र सेयर बजारमा लगानी गरे, त्यसले सेयर बजारमा असर गर्यो।
उहाँको भनाइ चाहिँ वास्तवमा उहाँको भनाइ चाहिँ लगानीकर्ताहरूले चाहिँ अलिकति बजारमा कमाउने मात्रै खोज्ने, दिगो रूपमा लगानी नगर्ने, यसले गर्दा चाहिँ तनाव सृजना भएको हो र लङ टर्म लगानी नगरिदिनाले सर्ट टर्म लगानी गर्दै बेच्दै गर्ने यस्तो अवस्थामा अनि त्यहाँपछि तपाईँको अनेक विभिन्न गर्ने भन्ने उहाँको आशय जस्तो बुझ्यो नि त।
त्यो होला, तर हामीले त्यो बाहिर आएन नि त। जस्तो उहाँले पहिला शेयर बजारमा लगानी गर्नुभन्दा फिक्स्ड डिपोजिट राख्ने यस्तो कुराहरू बुझेर लगानीकर्ताले त्यही अनुसारको डिसिसन गर्यो र केही समय अगाडि उहाँले फेरि अब शेयर बजारमा लगानी गर्ने बेला भयो, लगानी गर्नुहोस् भनेर काहीँ भनेको पनि मैले सुनेको थिएँ कि अब नेपालको अर्थमन्त्रीले सेयर किन्ने बेला भएर बेच्ने बेला भयो भनिदिने हो त होइन नि। उहाँले त किन्ने र बेच्ने बेलाको सिचुएसन निर्माण गरिदिने हो, बोल्ने होइन उहाँले।
किन यति साह्रो नेगेटिभ हुनुभयो अर्थमन्त्रीज्यू हाम्रो?
मलाई लाग्छ मैले पनि एक दुईचोटि उहाँसँग बसेर भलाकुसारी गरेका थिएँ। उहाँसम्म केही व्यक्ति शेयर बजारमा लगानी गर्ने केही साथीहरूसँगको इगो हो कि मात्रै बुझ्छु म।
इगो नि हो त।
8-10 जनाको हातमा शेयर बजार छ, 8-10 जनाको हातबाट शेयर बजार बाहिर नल्याइकन शेयर बजारको विकास हुँदैन भन्नु नि त्यो इगो होइन र।
के 8-10 जना के हातमा छ त शेयर बजार, के लाग्छ तपाईँलाई?
केही समय पहिला थियो होला, तर त्यो भन्न सकिँदैन अहिले। केही समय त थियो पुँजी बजारको सुरुवात समयमा र छ।
अहिले पनि चलखेल हुन्छ भन्छन् नि, के हुन्छ?
चलखेल त तपाईँको विश्व शेयर बजारमा हुन्छ, नेपालमा नहुने कुरै भएन। र मात्राको हिसाबमा नेपालमा बाहिरभन्दा नेपालमा बढी हुन्छ र जहिले पनि हुन्छ। जस्तो इन्साइडर ट्रेडिङले चलखेल हुने हो। हेर्नुहोस् पछिल्लो समयमा हेर्नुहोस्, पुँजी यो नेप्सेले ब्याङ्क तथा वित्तीय संस्थाहरूको वाणिज्य ब्याङ्क, मुख्य गरी वाणिज्य ब्याङ्कहरूको सहायक कम्पनीलाई त्यसलाई ब्रोकर लाइसेन्स दिने भनिसकेपछि, आह्वान गरिसकेपछि अर्थ समितिले त्यो कुरालाई रोकेर एउटा उपसमिति बनायो। त्यो उपसमितिको म्याद दुई महिना तोकेको, 4 महिना पनि उपसमितिले चाहिँ तपाईँको प्रतिवेदन बुझाउन सकेका छैन, होइन? यी कुराहरू त्यहाँ चलखेल भएका थिए। त्यसकारण ती कुराहरूलाई चाहिँ उहाँले रोक्नुपर्छ नि त, रोक्न सक्नु भएन, होइन?
त एउटा कुरा म यहाँ तपाईँलाई अलिकति रोक्न चाहेँ। हामीले अर्थमन्त्री नियामक निकायको मात्रै विरोध गऱ्यौँ, खास तपाईँहरूले गर्दा पनि अलिकति पुँजी बजारलाई केही प्रभाव पारेको भन्ने सुन्नमा चाहिँ आएको छ है नयनजी।
वास्तवमा
तपाईँहरूले पनि अलिकति भ्रमहरू छरिदिने अनि तपाईँहरू चाहिँ दुनियाँ तपाईँको फेसबुक स्ट्याटसहरू लेख्ने, यो कम्पनी बढ्छ र यो कम्पनी घट्छ, फेक अकाउन्टहरू बनाउने लगानीकर्ताहरू, तपाईँहरू लगानीकर्ताहरू र बजारलाई चाहिँ निकै पेनिक बनाउने यो अवस्था सृजना गरिदिने तपाईँहरूले, यसले गर्दा झन् पुँजी बजार चाहिँ पेनिक भयो भन्ने आरोप छ।
दिपेशजी,
यो विषयवस्तुमा के भन्नुहुन्छ?
त्यसमा सत्यता चाहिँ छ दिपेशजी, म इन्कार गर्दिनँ, म स्वीकार पनि गर्छु, मैले गरे गरिनँ आफ्नो ठाउँमा छ, होइन? तर ती कुराहरूले पनि असर चाहिँ गर्छ। तपाईँको सामाजिक सञ्जालले धेरै कुराले असर गरिरहेछ। हामी सुरु सुरुमा के गर्थ्यौँ भने सूचना पाउनलाई सूचना को किन्नु पर्थ्यो भने अहिले सूचना कुन सूचना चाहिँ सत्य हो भनेर हामीले पहिचान गर्न गाह्रो छ।
पहिचान गर्न गाह्रो।
यसले पनि लगानीकर्ताहरूलाई कन्फ्युजन सिर्जना गरेको छ। एउटा अनलाइन पोर्टलले चाहिँ एउटा न्युज हेडलाइन लेखेर एउटा कुरा लेखिरहेको हुन्छ, अर्को अनलाइन पोर्टलले एउटा कुरा लेखिरहेछ भने फेक आइडियाहरू गरेर सामाजिक सञ्जालमा एउटा कुरा लेखिरहेछ भन्दाखेरि तिनवटा कुराहरू तिन किसिमको आयो भने लगानीकर्ताले कुन कुरालाई लिने भन्ने एउटा कन्फ्युजन खडा गरेको छ। र तपाईँहरू सङ्गठनले पनि भन्नुभयो, हेर्नुहोस् मेरो तर्फमा भन्नुहुन्छ भने म कुनै पनि समयमा र अहिलेसम्म पुँजी बजारको विकास विस्तार होस् भनेर लागिरहेको छु र मैले आफ्नो स्वार्थ पूर्ति गर्न कुनै पनि कुरा गरेको छुइनँ, गर्दिनँ र गर्ने पनि छुइनँ।
तपाईँहरूलाई किन
तर मैले अनुभव तपाईँलाई भन्छु, धेरै किसिमका आन्दोलनहरू भए, आन्दोलनका कुरामा वार्ता हुन्छ, वार्तामा जाने र वार्तामा बस्ने, तर यहाँ किनबेच गर्न ब्रोकरलाई आदेश दिने त्यो मबाट हुँदैन। हेर्नुहोस्, आन्दोलन गर्ने सीमित व्यक्तिले स्वार्थ पूर्ति गर्ने मबाट हुँदैन, तर भएका छन् भन्ने आरोप लागेको छ, त्यसमा सत्यता छ कि जस्तो पनि मलाई लाग्छ दिपेशजी। यी कुराहरूलाई पनि असर गरेको छ। तर मेन कुरा के हो भने यी कुरालाई समायोजन अथवा संयोजन गर्ने काम चाहिँ कस्तो त नियामक निकायको हो नि, अर्थमन्त्रीको हो नि, धितोपत्र बोर्डको हो नि, नेप्सेको हो नि, राष्ट्र ब्याङ्कको हो नि, अर्थ मन्त्रालयको हो नि। तर उहाँहरूले पनि त्यो कुराहरू गर्न सक्नु भएन। अर्थमन्त्रीलाई मात्रै
नयनजी, मैले एकछिन तपाईँलाई रोक्न चाहेँ। जुन तपाईँ यो कुरा गर्दै हुनुहुन्छ, नियामक निकायलाई तपाईँले गाली पनि गर्नुहुन्छ र नियामक निकायले तपाईँहरूलाई पनि अराजक भन्छन्, अन्य सङ्गठनले पनि अराजक भन्छन्।
हजुर
यो अवस्थामा सोझा सादा लगानीकर्ताले चाहिँ कसको विश्वास गर्ने?
जसले हामीलाई अराजक भन्छ हामी उनीहरूलाई चाहिँ आरोप लाउँछौँ, के नियामक निकायसँग कुम जोडेर तपाईँहरूले पुँजी बजारको विकास गर्न सक्नुभयो त?
के आरोप छ तपाईँहरूको?
गर्न सक्नु भएन नि त। हामीले त आम लगानीकर्तालाई आह्वान गरेर आम लगानीकर्ताको माझमा हामीले चाहिँ हाम्रो मागहरू राखेका छौँ। 14 बुँदेदेखि लिएर 28 बुँदे 32 बुँदे माग राखेका छौँ। यदि त्यो हाम्रो माग पुरा भइदिएको भए अहिलेसम्म चाहिँ तपाईँको डाउन ट्रेन्ड रहने थिएन र अहिले पनि यो कुराहरू बाहिर आउन थिएनन्।
तपाईँहरूले अलिकति छलफलको माध्यमबाट समाधान गर्न सक्नुहुन्थ्यो नि, आन्दोलनै गरेर नेप्से ठप्पै पार्न खोजेर, तपाईँको आमरण अनसन बसेर, तपाईँलाई लगानीकर्ताहरूलाई उचालेर त तपाईँहरू सक्नुहुन्न थियो होला।
हजुर हजुर हजुर
तपाईँहरूको पहुँच पनि थियो होला अर्थ मन्त्रालयमा, नियामक निकायमा गएर तपाईँहरूले सक्रियता दिन सक्नुहुन्थ्यो होला नि।
होइन, सही
यो विषयमा किन तपाईँहरूको ध्यान गएन?
सही सही कुरा गर्नु दिपेशजी। हामीले वार्ताबाट समाधान गर्न नसकेपछि वैकल्पिक उपाय के हो त? नेपालको परिप्रेक्ष्यमा जुनै पनि काम, राम्रो काम गराउनको लागि आन्दोलनै गर्नुपर्छ, अनसनै बस्नुपर्छ। हेर्नुहोस् न कि किसानले आफ्नो खेती लगेर उखु मिलले लगेर चिनी बेचेर खाइसक्यो, आफ्नो पैसा पाउनको लागि अहिले चिसोमा आएर, काठमाडौँको चिसोमा आएर धरना गरिरहेको छ नि। त्यस्तै परिप्रेक्ष्यमा चाहिँ हामीले आन्दोलन गरेका थियौँ। तर केही साथीहरूले, जो हामीलाई आरोप लाउने साथीहरूले चाहिँ के गर्नुहुन्छ भने कुममा कुम जोडेर त्यो नियामक निकायसँग चाहिँ आफ्नो स्वार्थ पूर्ति गर्ने किसिमका चाहिँ कुराहरू लाद्नुहुन्छ। वार्ताबाट समाधान हुने भएको भए त्यो 58 बुँदे आएको छ नि त, त्यो 58 बुँदे किन कार्यान्वयन भएन? त्यो
अधिकांश बुँदा त कार्यान्वयन भएका छन् नि, तपाईँको तत्काल कार्यान्वयन हुने अवस्था छैन नि त।
मेन कुराहरू भएको छैन दिपेशजी। मैले तपाईँलाई बुझाउँछु त, मार्केटलाई असर गर्ने कुराहरू, मार्केटलाई फाइदा हुने हुन्छ।
ल के के छन् बताइदिनुहोस्, के के छन् बताइदिनुहोस्।
खोइ मार्केट मेकर, खोइ त मार्केट मेकर ल्याउँछु भनेर मार्केटलाई, सेयर बजारलाई तरङ्गित बनाउने प्रोसेसमा त हेर्नुहोस्, मैले अघि तपाईँलाई उदाहरण दिइसकेँ नि त।
होइन, प्रोसेसमा त छ नि त, धितोपत्र बोर्डको अध्यक्ष पनि नयाँ आउनु भएको छ।
नेप्सेले ब्रोकर लाइसेन्स लिन आऊ भनेर आह्वान गरिसकेपछि अर्थ समितिले एउटा उपसमिति गठन गर्यो। त्यो उपसमितिलाई 7 दिनमा दिने काम 2 महिना लगाइदियो, 2 महिनामा दिनुपर्ने काम 4 महिनामा पनि प्रतिवेदन बुझाउन सकेन भन्ने अर्थ त्यहाँ त स्वार्थ बाजियो नि त। खोइ त प्रतिवेदन दिने भए दिनुहोस्, नदिने भए दिन सकिँदैन अहिले भनेर तपाईँले प्रतिवेदन दिन सक्नु पऱ्यो नि त। तर प्रतिवेदन दिन सकिएन। त्यस्तै लगेर 58 बुँदा कार्यान्वयन खोइ त, बास्केट फन्डदेखि लिएर एनआरएन भित्राउनेदेखि लिएर ब्रोकर कमिसन पुनरावलोकन गर्नेदेखि लिएर पुँजी बजार विकास गर्ने, नेपालको अधिराज्यभरि विकास गर्ने कुराहरू खोइ त, अनलाइन स्तर, अन्तर्राष्ट्रिय स्तरको अनलाइन खोइ त। इन्साइडर ट्रेडिङ अहिले एउटा त्यो समितिले, एउटा अर्थ समितिको सभापतिले अहिले पनि इन्साइडर ट्रेडिङ, इन्साइडर ट्रेडिङ भन्नुहुन्छ र ब्रोकर साथीहरूले पनि इन्साइडर ट्रेडिङको कुरा उठाउनुहुन्छ। अरू केही बुँदा नभइसकेपछि इन्साइडर ट्रेडिङको अर्थ उहाँहरूलाई पनि थाहा छैन कि जस्तो मलाई लाग्न थालिरहेको छ। इन्साइडर ट्रेडिङ विश्वको पुँजी बजारमा हुन्छ, मात्रात्मकमा नेपालमा बढी छ र जसले ल्याए पनि इन्साइडर ट्रेडिङ भइरहेछ। ब्याङ्क तथा वित्तीय संस्थाको ब्याङ्कका सहायक कम्पनीलाई दियो भने पनि इन्साइडर ट्रेडिङ हुन्छ, तर त्योभन्दा अहिले बढी इन्साइडर ट्रेडिङ भइरहेछ। तर त्यसलाई नियमन गर्ने कानुन चाहिँ ल्याउनु नल्याउने अनि इन्साइडर ट्रेडिङ, इन्साइडर ट्रेडिङ भन्नुको अर्थ के हो भने त गोरु चुटेर हलो अड्काउनु होइन।
नयनजी, अर्को कुरा अगाडिकै कुरा उठाउन चाहन्छु। तपाईँहरूलाई नियामक निकाय स्वयं मैले पनि भेट्दाखेरि तपाईँलाई नाम नलिउँ, ठ्याक्कै अन्य सङ्गठनका साथीहरू, तपाईँहरूको दबाब समूहभन्दा अन्य सङ्गठनका साथीहरू र नियामक निकायले नै तपाईँहरूलाई अराजक भनेका छन्।
हजुर हजुर हो,
किन भने त? तपाईँलाई केही त नभइकन त अराजक नभन्नुपर्ने।
हामी अराजक हिसाबबाट प्रस्तुत भयौँ होला उहाँको दृष्टिकोणमा, तर हाम्रो दृष्टिकोणमा हामी अराजक छैनौँ। उहाँहरूले भनेको कुरा हामी मान्दैनौँ। सही पुँजी बजारमा आम लगानीकर्तालाई फाइदा हुने काम गर्नुहोस् न भन्दाखेरि उहाँ गर्न चाहनुहुन्न। त्यो नभनिसकेपछि हामी त्यही अनुसारको एक्सनमा जान्छौँ। त्यो भएर उहाँले पाच्य नभएर हामीलाई अराजक भन्नुभएको हो। तर बुझ्ने लगानीकर्ताहरूले, बुझ्ने व्यक्तिहरूले हामीलाई अराजक भन्दैन, यो कुरा ग्यारेन्टी गर्छु तपाईँलाई। जस्तो हामीले अनसन बस्ने बेला, आन्दोलन गर्ने बेलामा तपाईँ दिपेशजी, आन्दोलन गर्ने बेलामा हामीले अर्थमन्त्रीको राजीनामा मागेका थियौँ।
लगानीकर्ताले बुझ्दै नबुझ्ने अवस्था सिर्जना भयो क्या नयनजी अहिले?
त्यो राजीनामा किन मागिस् भन्ने केही सङ्गठनका साथीहरूले भन्नुभएको थियो र केही अगाडि मैले इन्टरभ्यूमा के लेखहरूमा देखेको थिएँ कि ती जो व्यक्तिहरूले किन अर्थमन्त्रीको राजीनामा मागिस् भन्ने व्यक्तिहरू नि अहिले अर्थमन्त्रीको राजीनामा मात्रै विकल्प हो भन्न थालिसकेका छन्। तपाईँकै इफएमबाट पनि मैले सुनिसकेको छु। भनेपछि अराजक को हो त? यसरी बुझ्नुपर्छ दिपेशजी। त्यस कारणले गर्दा हामी यो मानेमा अराजक भएका हौँ। तपाईँहरूसम्म त्यही ठाउँमा बसेर त्यही कुर्सीमा बसेर गर्नुपर्ने काम गर्नुहुन्न भने तपाईँहरू त्यो पोस्टमा त्यो ठाउँमा कुर्सीमा बस्न अयोग्य योग्य हुनुहुन्न भनेपछि उहाँहरूले हामीलाई अराजक भन्नुभएको। तर त्यो काम गर्दैको भए हामी अराजक हुन्थ्यौँ, तर खोइ त काम भएन नि। काम नभइसकेपछि अब हामी अराजक हो कि उहाँहरू अराजक हो, लगानीकर्ताहरूले छुट्याउने कुरा आयो।
अर्को कुरा, तपाईँहरूले यत्रो आन्दोलन गर्नुभयो, यत्रो अनसन बस्नुभयो, यत्रो राजीनामा माग्नुभयो, बिमा समितिको अध्यक्ष, नेप्सेको प्रमुख कार्यकारी अधिकृत, धितोपत्र बोर्डको अध्यक्ष सबैको राजीनामा माग्नुभयो, तर तपाईँहरूका माग एउटा पनि पुरा भएनन्।
हजुर हजुर, हो हो,
तपाईँहरू फेरि किन सेलाउनु भयो?
हामी सेलाएको छैन, हामीहरू जहिले पनि रहन्छौँ। तर यस्तो रहेछ हेर्नुहोस्, सिधा सोधा र पहुँच बिनाको लगानीकर्ता र व्यक्तिको नेपालमा सुनाइ हुँदैन। कुनै पनि ठाउँमा हेर्नुहोस्,
भनेपछि तपाईँहरू पहुँच पुगेन र अब तपाईँहरूको माग पुरा भएनन् भनेर पछि हट्नु भएको हो?
मैले यसरी होइन, हाम्रो माग पुरा त गराएरै छाड्छौँ हेर्नुहोस्, र ढिलो चाँडो तिनीहरूले गर्नै पर्छ। तर कति गर्ने त, एउटा कुनै पनि कुराको त सीमा हुन्छ नि त दिपेशजी। हामी के सधैँभरि ती पुसको त्यो चिसोमा 14 दिन अनसन बस्यौँ, के हामी त्यहीँ अनसन बसिराख्ने हो त? होइन नि। तर चेतावनी हो नि, हामी यो पनि गर्न सक्छौँ। हामीले तपाईँहरूलाई उहाँले यो काम गर्नु भएन भने सबैलाई बताइदिउँ नि त। अब गर्दै गर्नुहुन्न भने त विकल्प के त? हामी पनि केही समय पर्खिने पनि पर्ने अवस्था हुन्छ, हामी त्यो पाटोमा हौँ। तर उहाँहरूले गर्ने काम मार्केटलाई सहज बनाउने काम उहाँहरूले गर्नै चाहनु भएको छैन। मलाई लाग्छ अनलाइन सुरु गर्ने बेलामा म पनि नेप्सेको हाकिमहरूसँग धेरैचोटि मिटिङमा बसेको थिएँ। सर अब अनलाइन आइसकेपछि त धेरै फिचरहरू हुन्छन्, सर्चदेखि लिएर हरेक कुराहरू त मार्केट बास्केट फन्डदेखि लिएर ब्रोकरलाई तपाईँको एडभाइजरीदेखि लिएर तपाईँको डिलरसिपदेखि लिएर हरेक कुराहरू तपाईँहरू एकैचोटि सुरु गर्नुहोस् न भन्दा साउथ सरले के भन्नुहुन्छ, नयनजी पहिला अनलाइन लैजाउँ, त्यहाँबाट चाहिँ कनेक्ट आइपिएस लैजाउँ, यी कुराहरू बिस्तारै गर्दै जाउँ भने त 1.5 वर्ष भयो अनलाइन सुरु भएको। एउटा किन्ने र बेच्ने बाहेक अनलाइनमा के सुविधा छ भनिदिनुहोस् त।
के चाह्यो तपाईँलाई अनलाइनमा, के चाहेको छ अहिलेको लगानीकर्ताहरूले?
अन्तर्राष्ट्रिय स्तरको अनलाइन खोइ तपाईँले किनेको पैसा काटिनु पर्यो, किन्दाखेरि पैसा काटिनु पर्यो, से खातामा आउनु पर्यो। अनलाइन किन्ने बेच्ने मात्रै होइन नि त, त्यहाँ त्यो हरेक फिचरहरू छन्, त्यो फिचरहरू लागु गर्नुहोस् नि त। बास्केट फन्डहरू छन् होइन, म्युचुअल फन्डहरूलाई चाहिँ कारबाही गर्ने कुराहरू छन्, म्युचुअल फन्डहरूलाई चाहिँ ट्रेडिङ छन्, खोइ त डिभेन्चरहरूको भर्खर कारोबार सुरु गर्नु भएको छ, त्यहाँ हरेक किसिमका फिचरहरू छन्, ती लागू गर्न किन सक्नुहुन्न? सिआइटीलाई मार्केट मेकर अथवा डिलरसिप दिने भनेर ती ल्याउने मार्केटमा त्यही अनुसारको मेनिपुलेट गर्ने अनि त्यो ल्याउनु नदिने, त्यो ल्याउनुलाई चाहिँ तपाईँको एक वर्षभन्दा पनि बढी भइसक्यो अनलाइन सुरु भएको, ल्याउनु नदिने, अहिले रोक किन आएको छैन? हेर्नुहोस् त, हामीले अर्थमन्त्रीले पहिला रोक्यो, अहिले अर्थमन्त्रीको पहलमा चाहिँ सिआइटीले चाहिँ बास्केट फन्ड ल्याउँदैछ भनेर न्युज पढाएको थियौँ। यो बास्केट फन्ड त्यतिखेर ल्याइदिएको भयो भने त धेरै सोझा सिधा नयाँ लगानीकर्ता, थोरै पुँजी हुने लगानीकर्ताको पुँजी त फस्ने थिएन नि। त्यो बेला गर्ने काम अहिले किन गरिँदैन? ब्रोकर लाइसेन्स
भनेपछि अबका दिनमा दबाब समूह कसरी अगाडि बढ्छ?
हजुर, दबाब समूह हेर्नुहोस्, आम लगानीकर्ताको हक हितमा जहिले पनि लागि पर्छ र परिरहन्छ। अब त्यसमा दबाब समूहमा को को रहने, कसरी रहन्छ भन्ने कुरा हेर्नुहोस्, आवश्यकता अनुसार को पस्ने को निक्लिने होला, तर जहिले पनि लगानीकर्ताको हितमा र नेपालको पुँजी बजारलाई प्रविधि मैत्री, पूर्वाधार मैत्री, अन्तर्राष्ट्रिय स्तरको बनाउन के आवश्यक हुन्छ त्यसको पहलको लागि खबरदार जहिले पनि गरिरहन्छ दिपेशजी। र अब पुँजी बजारमा का नियामक निकायहरूले ठाडो कान पारेर सतर्क भएर काम गर्ने दिन आए, किनभने यो सरकार पनि अब त्यत्तिकै बस्छ जस्तो लाग्दैन दिपेशजी। पुँजी बजार पनि देशको इकोनोमीको एउटा पाटो हो होइन, उहाँ नि अर्थमन्त्री रहिरहनुहुन्छ भन्ने पनि छैन, सायद उहाँ यसपल्ट जानुहुन्छ र अर्को बुझेको आउनु होला, नबुझेको आउनु होला, तर पनि पुँजी बजारलाई समेटेर लानुपर्छ, सानो सानो पुँजी पुँजी बजारबाट परिचालन गर्नुपर्छ भन्ने सरकारको नीति छ, तर त्यो कसरी परिचालन गर्ने भन्ने अहिलेसम्म कार्यविधि बनाउन सक्नु भएको छैन। खै एउटासम्म अहिलेसम्म रियल सेक्टरले भित्राउन सक्नु भएको छ? 100मा बेचेको आइपिओ 50 रुपियाँमा आइसकेको छ, खै धितोपत्र बोर्डले त्यो सम्बन्धी कुनै काम गरेको छ? अनि उहाँले भन्नु गर्ने त कम्पनीमा हेरेर लगानी गर्नु भन्नुहुन्छ, उहाँहरूले नै तपाईँको लगानीकर्तालाई फसाइदिनु भयो भएन। त्यो कम्पनी राम्रो छ कि छैन, पुँजी बजारमा लिस्टेड गर्न योग्य छ कि छैन भनेर त्यतिखेर चाहिँ तपाईँ डिसिजन गरेर चाहिँ गरिदिएको भए लगानीकर्ताको 50 रुपियाँ फस्ने थिएन नि त। 100 रुपियाँमा किन्ने लगानीकर्ता त नबुझ्ने नि हुन्छन्। हेर्नुहोस्, पुँजी बजारमा धेरै किसिमका लगानीकर्ता हुन्छन्। त्यो भएकाले गर्दाखेरि अब तपाईँको लङ टर्म लगानी गर्ने, सर्ट टर्म लगानी गर्ने कुरा अघि तपाईँले उठाउँदै हुनुहुन्थ्यो, दीर्घकालीन लगानी, त्यो वातावरण खोइ त। हेर्नुहोस्, 4 वर्ष 5 वर्षदेखि अगाडिदेखि सेयर किनेर राख्ने लगानीकर्तालाई अहिले आएर घाटा भयो। किन भन्दा त नि घाटामा कर लाग्यो, नाफामा कर, तपाईँको बोनस राइटलाई 100 रुपियाँमा ल्याएर चाहिँ तपाईँको कर लादिएको छ भने तपाईँ सर्ट टर्म खेल्नुहुन्छ कि लङ टर्म लगानी गर्नुहुन्छ भन्नुहोस् त। त्यो कार्यविधि ल्याउनुहोस् न। 1 वर्ष 2 वर्ष 3 वर्ष राख्ने प्रावधान राखिदिनु पर्यो। खोइ त त्यो सिस्टमै छैन नि त।
र नयनजी, हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ, छोटो छ टाइम, अलिकति हामी वित्तीय अलिकति सेयर शिक्षातर्फ लागौँ, अलिकति हामीले नियामक निकायलाई पनि गाली गऱ्यौँ, अलिकति अर्को विषयतिर मोडियो कुराहरू, आन्दोलनका विषयहरू तपाईँहरूको लाई आरोप लागेका कुराहरू मोडियो।
हजुर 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 हजुर।
अब भने अलिकति हामी सेयर शिक्षातर्फ लागौँ। वास्तवमा नेपालको सेयर बजारमा 15 लाख लगानीकर्ता छन् भनिन्छ, अझ विस्तृत बनाउन के गरिनुपर्छ?
15 लाख भन्नुभयो, केही समय अगाडि 16 लाख डिम्याट खाता खोलिएका छन् भनेर मैले एउटा पढाएको थिएँ, वेबसाइटमा पनि हेरेको थिएँ। त्यो एउटा सराहनीय काम हो र 16 लाख लगानीकर्ताको डिम्याट खोलिएको छ, 16 लाख लगानीकर्तासँग आश्रित 50 लाख होला होइन। अब यसलाई विस्तृत बनाउन तपाईँको दार्चुला, सोलुखुम्बु, 5 थरबाट सेयर किनबेच गर्ने वातावरण सिर्जना गर्नु पर्यो। फर इक्जाम्पल,
वातावरण सिर्जना मात्रै गरेर त किन्दैन होला, त्यसमा शिक्षाको लागि पनि
होइन मैले भन्नु खोजेको तपाईँको, म त्यसमा आउँछु। त्यहाँबाट त्यहाँ बस्ने लगानीकर्ताले आइपिओ होइन, प्राथमिक सेयरमा लगानी गर्यो, तर त्यो सेयर बेच्नलाई काठमाडौँमा आउनु पर्यो अथवा सुगममा आउनु पर्यो। तर 100मा हालेको सेयर चाहिँ 50मा आएको छ। उसले आउने जाने खर्चदेखि लिएर उसले के गर्छ र, एकचोटि हाल्छ, भोलिपल्ट ऊ बिर्सेर हिँडिसक्छ होइन। त्यस कारणले गर्दा सेयर शिक्षालाई एउटा ठाउँमा गएर भाषण गरेर उद्योग वाणिज्य सङ्घको भवनमा बसेर सेयरमा किनबेच गर भनेर सेयर शिक्षा बढ्ने होइन, लगानीकर्ता जागरुक हुने पनि होइनन्।
के गर्नु पर्यो त?
नियामक निकायहरूले अहिले त्यो मात्रै गरेको देखिन्छ। हेर्नुहोस्, 64 जिल्लामा धितोपत्र बोर्ड पुग्यो अरे, सेयर शिक्षा जागरुक गर्यो, तर त्यहाँ कतिजना लगानीकर्ताले किनबेच गरे भन्ने डाटा निकाल्न सक्छ धितोपत्र बोर्डले? सक्दैन। एक्जाम्पलको लागि हाम्रो खोटाङ बजारमा चाहिँ केही समय अगाडि धितोपत्र बोर्डको अध्यक्ष गरेर चाहिँ उद्योग वाणिज्य सङ्घको बिल्डिङमा चाहिँ ल अब सेयर बजारमा लगानी गर्नुपर्छ भनेर भन्नुभयो। त्यहाँको लगानीकर्ताको माग के थियो तपाईँलाई थाहा छ? हामीलाई पनि यहाँ ब्रोकर चाहियो, किनबेच गर्ने वातावरण चाहियो होइन। खोइ त 2 वर्ष भयो नि, उहाँले पुर्याउन सक्नुभयो? त्यो पुर्याउन अबको वाणिज्य ब्याङ्कका सहायक कम्पनीले पुर्याउन सक्थे।
अनलाइन आइसकेपछि एकचोटि ब्रोकर कार्यालयमा जुन ठाउँकोमा पुगेपछि पनि उहाँ पुगिसक्यो।
सुन्नुहोस् न, सुविधा भइसक्यो, तपाईँको ब्याङ्कमै अहिले जानु नपर्ने, मोबाइलबाट कारोबार भइसक्यो भने तपाईँ एकचोटि त किन जाने त्यहाँ? जस्तो अहिले रेमिटान्स जस्तो सिस्टम छ नि, अनलाइन आयो, त्यो त धेरै राम्रो कुरा हो नि। सब ब्रोकरहरू दिएर चाहिँ तपाईँको सबै अनलाइनमा गर्ने सिस्टम बनाइदिनुहोस् न। प्रविधिले त तपाईँको प्रविधिको फड्को मारिसक्यो नि त विश्वमा। तपाईँ ब्रोकरमै काठमाडौँ आउनुपर्ने, अनि एकचोटि लगइन लिनुपर्ने, भोलि क्लोज आउट आयो भने यहीँ आउनुपर्ने, पैसा पुगेन भने यहीँ आउनुपर्ने वातावरण त रहिरहन्छ नि त। त्यसलाई हटाइदिउँ। र तपाईँ त्यहाँ कार्यक्रम लिएर जानुहुन्छ भने तपाईँ किन्ने र बेच्ने सिस्टम त्यहाँ देखाइदिनुहोस् लगानीकर्तालाई, भोलि चासो हुन्छ। तपाईँले त भाषण गरेर हिँड्नुहुन्छ, त्यो भोलि त भाषण सकिन्छ, त्यो लगानीकर्ताले बिर्सिन्छ, त्यहाँको जनताले बिर्सिन्छ, अनि सेयर बजार ए फलानाले आएको भनेको थियो भन्ने हुन्छ। त्यही कारणले गर्दा सेयर बजार सम्बन्धी पाठ्यक्रममा पनि समावेश गर्नुपर्छ भनेर मैले तपाईँको धेरै अगाडिदेखि भनिसकेको छु। तपाईँहरूले जस्तो एउटा प्रोग्राम सञ्चालन गर्नु पर्यो, प्रिन्टेड मिडियाहरूमा निकाल्नु पर्यो र सबै पूर्व पश्चिम उत्तर दक्षिणबाट किनबेच गर्ने वातावरण पनि सिर्जना गर्नु पर्यो र किनबेच गर्सँगै त्यहाँ लगेर ठुल्ठुला प्रोग्रामहरू सञ्चालन गर्नु पर्यो र यहाँबाट फाइदा र बेफाइदाहरू त्यहाँको लगानीकर्तालाई सिकाउनु पर्यो। सेयर बजारमा लगानी गर्दा यति फाइदा हुन्छ, यसरी लगानी गर्ने भन्ने कुराहरू त्यहाँको जनतालाई जानकारी गरायो भने पुँजी बजारको दायरा फराकिलो हुन्छ, सेयर शिक्षालाई अगाडि बढाउन सकिन्छ। सेयर शिक्षाले त्यति लगानीकर्ताहरूसँग लुकेर रहेको पैसा, यहाँ त थोरै थोरै पुँजी सङ्कलन गर्ने ठाउँ बनाएको छ नि त सरकारले। कसैले त ब्याङ्कमा लगेर राख्यो भने झन्झट छ, हरेक किसिमका झन्झटहरू पनि छन् अहिले। ती कुरा किन राख्ने, बरु घरैमा राख्ने अथवा कसैलाई तपाईँको क्षणिक ब्याजमा पनि दिने चलन छ। त त्योभन्दा यता फाइदा हुन्छ, यता सेक्योर हुन्छ भन्ने हिसाबबाट जनतालाई बुझाउनु हो भने सेयर बजारको दायरा फराकिलो हुन्छ। सेयर शिक्षा पनि यसरी नै दिनुपर्छ जस्तो लाग्छ।
र नयनजी, अलिकति साना लगानीकर्ताहरू, बजारमा प्रवेश गर्न खोजिरहनुभएका लगानीकर्ताहरू हाम्रो एफएम साथसाथै हाम्रो युट्युब च्यानल बीजपत्र.com मार्फत हेरिरहनुभएका जुन दर्शक र श्रोताहरूलाई बजारमा कसरी प्रवेश गर्ने छोटोमा बताइदिनुहोस् न।
दिपेशजी। हजुर, यस्तो छ, अब बजारमा प्रवेश गर्न त भित्रमा जानु हो भने अलिक समय लाग्छ दिपेशजी।
सर्वप्रथम
सर्वप्रथम सुरुमा त तपाईँले के गर्नुपर्ने भयो भने डिम्याट एकाउन्टै खोल्नुपर्छ। पहिला ब्याङ्क एकाउन्ट खोल्नु पर्यो, अनि त्यहाँबाट डिम्याट एकाउन्ट खोल्नुहोस्। डिम्याट एकाउन्ट र ब्याङ्क एकाउन्ट भइसकेपछि प्राथमिक सेयर आइपिओमा लगानी गर्न थाल्नुहोस्। त्यहाँबाट लगानी खाएपछि त्यो सेयर आउँछ, अनि ब्रोकर अफिसमा जानुहोस्। अब त्यहाँबाट थोरै मात्रामा किनबेच गर्न सुरु गर्नुहोस्। र आर्थिक पत्रपत्रिकाहरू छन्, आर्थिक यस्तै कुराहरू, सेयर शिक्षाहरू छन्, त्यहाँबाट बुझ्नुहोस्। नियामक निकायहरूले पनि तपाईँको यस्ता शिक्षा दिन्छौँ, बुझाउँछौँ भन्ने के भनिराख्नु भएको छ, बुझ्नुहोस्।
वेबसाइटहरू पनि सामग्रीहरू राखेका छन्।
बुझ्नु भएन भने हामी सेयर लगानीकर्ता सङ्घ सङ्गठनहरू छन्, उहाँहरूसँग कन्ट्याक्ट गर्नुहोस्। भएन भने पनि सामाजिक सञ्जालहरूमा भएका कुराहरू फिल्टर गर्नुहोस् र लगानी गर्न थाल्नुहोस्। र लगानी गर्दाखेरि एकैचोटि लगानी नगर्नुहोस्, थोरो थोरो मात्राबाट लगानी गर्नुहोस्, बुझेर लगानी गर्नुहोस्। म त भन्छु ब्याङ्कमा लगानी गर्नुभन्दा अथवा कुनै पनि कम्पनीमा लगानी उद्योग सञ्चालन गर्नुभन्दा थोरै पुँजीबाट फाइदा लिने ठाउँ भनेको पनि शेयर बजार हो। तर लगानी गरेर बुझेर लगानी गर्न ती सक्नुपर्छ दिपेशजी।
र अन्त्यमा नियामक निकाय, वास्तवमा हाम्रो भीष्मराज ढुङ्गाना सर जो धितोपत्र बोर्डको अध्यक्ष हुनुभएको छ, उहाँलाई र समग्र नियामक निकाय, अर्थ मन्त्रालय, लगानीकर्ताहरूलाई अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा सर्वप्रथम त उहाँ धितोपत्र बोर्डको अध्यक्ष हुनुभएको छ, उहाँलाई शुभकामना छ र उहाँलाई एउटा ठुलो अपर्च्युनिटी पनि आएको छ, त्यो अपर्च्युनिटीलाई ग्राब गरिदिनुहोस्। आम लगानीकर्ताहरू 21 खर्बको बजार 14-15 खर्बमा आएको छ, 7-8 खर्ब डुबिया छ। मैले त अझ राइट सेयर र बोनस सेयरको हिसाबै गरेको छुइनँ। ती लगानीकर्ताहरूले को ढुकढुकी तपाईँ हो। ती लगानीकर्ताहरू मर्नु र बाँच्नु अवस्थामा पुगेका छन्, तिनीहरूको अवस्थालाई हेरिदिनुहोस्। हेरिदिने भनेको तपाईँले सेयर नेप्से बढाइदिने होइन, नेप्से बढ्ने र घट्ने वातावरण बनाइदिनुहोस्। नेप्से नेपालको पुँजी बजारलाई प्रविधि मैत्री, पूर्वाधार मैत्री र अन्तर्राष्ट्रियको बनाउनुहोस्। ती बनाउनको लागि चाहिने कानुन, नियम, विनियमावलीहरूलाई जति सक्दो छिटो फाइनलमा पुर्याएर कार्यान्वयनमा लगिदिनुहोस्। र ती ल्याउन अहिलेसम्म भएका पहिला भएका प्रतिनिधिहरूले, नियामक निकायहरूले गरेका बाचाहरू पुरा गर्नुहोस्। पुरा गर्न नसक्ने छ भने यो गर्न गरिँदैन भनेर अहिले भनिदिनुहोस् र यो गर्छु भनेर त्यो कामले, त्यो कुराले मार्केटलाई उत्तेजित नबनाइदिनुहोस्, गर्न सक्ने मात्रै काम गर्छु भनिदिनुहोस्, भएका कुराहरूलाई कार्यान्वयन गरिदिनुहोस्। धितोपत्र बोर्डको अध्यक्षलाई यो सुझाव र नियामक निकायहरूलाई के छ भने त्यही कुराहरू 58 बुँदे कार्यान्वयन हुनु पर्यो। छिट
पुँजी बजार समय सापेक्ष विकास गर्नु पर्यो।
समय सापेक्ष विकास गर्दै जानुपर्छ, आज मात्रै गरेर हुँदैन, भोलि अर्को माग हुँदै जान्छ, अर्को टेक्नोलोजी आउँछ, ती कुराहरूलाई एडप्ट गर्दै जानुहोस्। र सीमित व्यक्तिको स्वार्थमा लागेर सोह्रौँ पचासौँ लाख लगानीकर्ताको सम्पत्तिमाथि नखेलिदिनुहोस्, मेरो यो मात्रै भनाइ छ।
र नयनजी, हामीलाई अमूल्य समय स्टुडियोसम्म आएर उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद दिपेशजी। अब मैले लास्टमा एउटा कुरा जोडेँ, पुँजी बजारको नियामक निकाय धितोपत्र बोर्डको नयाँ अध्यक्ष आएको छ, अर्थमन्त्री चेन्ज हुने कुरा छ, राष्ट्र ब्याङ्कको राष्ट्र डेपुटी गभर्नर चेन्ज हुँदै हुनुहुन्छ, नयाँ व्यक्ति आइसकेपछि नयाँ कुराहरू हुन्छन्, ती कुराहरूले आजले पनि अहिलेको मार्केटलाई फाइदा छ।
गभर्नर चेन्ज हुने भयो।
त्यही अनुसारको मार्केटले एउटा डाइरेक्सन लिएको छ, बेरिस ट्रेन्ड सकिएको छ, बुलिस ट्रेन्डमा छिरेको छ, त्यही अनुसार लगानी गर्नुहोस्। मेरो तपाईँहरूलाई शुभकामना छ। आफ्नो बुझेर लगानी गरौँ, सेयर बजारबाट पनि कहिले पनि घाटा हुँदैन। यति भन्दै तपाईँले मैले बुझेका केही कुराहरू राख्न दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिपेशजी।
धन्यवाद सर। र उहाँ हुनुहुन्थ्यो नयन बास्तोला, जो सक्रिय लगानीकर्ता पनि हुनुहुन्छ र दबाब समूह जुन सेयर लगानीकर्ता दबाब समूहको महासचिव पनि हुनुहुन्छ। उहाँसँग आज हामीले पछिल्लो अवस्थाको पुँजी बजारको विषयवस्तुमा कुराकानी गऱ्यौँ। यो सँगै आजको कार्यक्रम बीज विशेषको समय पनि सकिसकेको छ। पुनः कार्यक्रम बीज विशेष लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलका लागि म दिपेश पनि बिदा चाहन्छु। नमस्ते चाहन्छु।
नमस्ते चाहन्छु, नमस्ते चाहन्छु, नमस्ते चाहन्छु, नमस्ते चाहन्छु, नमस्ते।
Bijpatra.com।